बोटै सुक्यो भने पात आफै मर्छ। त्यसले गर्दाखेरि समग्रताको होइन सार्वजनिक तपाईँको चाहिँ सेवा सुविधाको विकासमा हामी जोडिएका छौँ है। भोलि भोट कहाँ हाल्छौँ थाहा छैन, त्यो जहाँ हाल्दा पनि हुन्छ, मलाई नै भोट हाल्नुपर्छ भन्ने पनि छैन। तर म नगर प्रमुख भइन्जेल धरानको एमाले होस् या कङ्ग्रेस होस् या माओवादी होस् या जोसुकै होस्, मैले अगाडि बढाएको खानेपानी लगायतका चाहिँ पार्क निर्माणदेखि लिएर बाटोघाटो बनाउने थुप्रै संरचना बनाउँदैछौँ, त्यसमा तपाईँहरू आउनुपर्छ होइन। अब राजनीति भनेको के हो भन्ने कुराको व्याख्या विश्लेषणमा नजाउँ होइन, नजाउँ। त्यो अरूले खाँदै गरेको कुरा खोसेर खानुलाई राजनीति भन्दिनँ म है, अरूलाई छिर्के हानेर लडाउनुलाई राजनीति भन्दिनँ म, लडिराखेको मान्छेलाई उठाउनुलाई राजनीति भन्छु म चाहिँ। संसारमा यो मेरो एउटा फाल्टै परिभाषा हुन सक्ला है। तपाईँले खाँदै गरेको कुरालाई होइन मैले खोसेर खानु राजनीति होइन, बरु उत्पादन बढाएर तपाईँले पनि खानुहोस् म पनि खाउँ न भन्ने कुरा चाहिँ राजनीति हो मेरो लागि। म चाहिँ त्यसरी आएको मान्छे। त्यसले गर्दा धेरै विरोधहरू पनि नगर्नु होइन, मुद्दाहरू पनि नहाल्नु। हिजो पनि तपाईँको चाहिँ पाइप जलाएछ, त्यहाँ जलाएछ भन्नाले पाइप त जलेन, फायर लाइन बनाएको छौँ हामीले, तल डढेलो लगाएछ। कार्यपालिका बैठक बस्दा बस्दै फोन आयो, अब जानु पऱ्यो भने कुदेको, त्यही पनि आगो चाहिँ निभाइसक्यौँ है भन्यो, हामी रोकियौँ। त्यहाँ नगर प्रहरी भाइहरू लगायत चाहिँ नि हाम्रा कर्मचारी दिदीबहिनी दाजुभाइहरूले चाहिँ खुट्टामा आगो निभाउँदै गरेको भिडियोहरू आज सार्वजनिक भएको छ। म ती सम्पूर्णलाई भन्न चाहन्छु, तपाईँहरूले पाप कर्म गर्दै हुनुहुन्छ है, पाप कर्म नगर्नु, पाप कर्म नगर्नुहोस्। एक दिन मरेर जानुपर्छ। जहिले पनि धर्म मन होइन उज्यालो मन लिएर हिँड्ने हो। हर्क साम्पाङले जोडेको पाइपलाई विरोधी हो म, विपक्षी हो, मलाई चुनावमा हरायो भन्ने खालको मन राखेर कोही कसैले त्यो गरेको हो भने पनि त्यो गलत हो। मैले लिएको पानी सार्वजनिक हितको लागि हो, त्यो तपाईँको घरमा पनि आउँछ, मेरो घरमा पनि आउँछ है। यो बाटो जस्तो हो, यो बाटो बनिसकेपछि यहाँ होइन धरानकै मान्छे मात्रै नभएर पूर्वका मान्छे पनि यहाँ हिँड्छन्, पश्चिमका मान्छे पनि हिँड्छन्, जो पनि हिँड्न पाउँछ भने जस्तो हो। यी कुराहरू हामीले बुझ्नुपर्छ र त्यो लेभलमा हामीले कुरा बुझ्यौँ भने मात्रै यो देशको उन्नति प्रगति हुन्छ, होइन भने होइन त्यही हो। सतीले सरापेको देश, सतीले सरापेको देश, क्याको सतीले सराप्छ होइन? हाम्रो सोच विचारमै तपाईँको चाहिँ नि होइन त्यो खालको खराब कुरा भएपछि सराप्नुपर्छ र पर्दैन। त्यसले गर्दाखेरि सधैँभरि मेरो यो नारा जस्तो देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि गर्नु। यहाँ त्यो लेखेको छ, यो तपाईँले याद गर्नुभएको छ कि छैन?
एकदम हेर्न त्यसैले गरेर धेरैले चिन्नु।
कण्ठपाठ। यो त गीत हो, फेरि गीत हो, मेरो गीतै गीत छ, गीतै गीत छ। अघि बिहान पनि एउटा गीत है, यो चिज हो। त्यसले गर्दाखेरि हामीले त्यसरी जाउँ र यहाँहरूले पनि देशलाई सम्झेर, मलाई होइन है यो सहयोग, मैले त तपाईँको त्यो 1 रुपियाँ पनि मलाई थाहा होइन है, म लिँदिनँ। 1 रुपियाँ त धेरै हो, 1 रुपियाँमा 100 पैसा हुन्छ। 1 पैसा मात्रै पनि मैले खाएछु भने त्यति नै खेर मेरो मरण होस् भनेर पनि मैले है त्यस्तो निष्ठाका साथ अगाडि बढेको कारणले गर्दा नै होला सायद आज सबैले मलाई सहयोग गरिराख्नु भएको छ, मेरो अभियानलाई, मेरो अगुवाईको अभियानलाई सहयोग गर्नुभएको छ, यो देशलाई सहयोग गर्नुभएको छ। र मेरो सम्पूर्ण टिममा रहनुहुनेहरूलाई पनि म भन्न चाहन्छु, इमान्दार बन्नुहोस् है। इमान्दार मान्छे नै सबैभन्दा शक्तिशाली मान्छे हो। हामी करप्ट भयौँ भने, मैले पनि घुस खानु थालेँ, भ्रष्टाचार गर्नु थालेँ भने यत्रो बोल्नै सक्दिनँ क्या, भित्र मलाई ग्लानी भइरहन्छ, कुरै आउँदैन है। आज म कोहीसँग नडराइकन अगाडि कसरी बढेको छु त भन्दाखेरि त्यो एउटा आत्मबल, त्यो इमान्दारीबाट आएको। म सबैजना मेरो टिममा आबद्ध भएर काम गर्नुहुने दत्त दाई, दिनेशजी, हाम्रो रामजी, मिना दिदी, प्रसादजी लगायतका सबैजनालाई म भन्न चाहन्छु होइन, हाम्रो चन्द्र दाई, यता हाम्रो सर होइन, every one of you must be very honest है। र म त्यो चाहन्छु। र मेरो नामलाई होइन तपाईँको चाहिँ सम्झेर त्यो मेरो नाममा, मेरो तपाईँको अभियानमा दाग नलाग्ने गरी, कालो छिर्का नलाग्ने गरी तपाईँहरूले पारदर्शी तरिकाले हिसाबहरू राख्नु है। यो देश बनाउन निस्केको मान्छे हो म, त्यो भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई इमान्दार भएर काम गरौँ है। ठग्नु पो पाए हुन्थ्यो अलिकति।